फिल्म चाहिँ त्यति बेलाको सामाजिक सांस्कृतिक चित्रण गर्न पुरै सफल छ, मर्मस्पर्शी छ, कलाकारहरूको प्रस्तुति अत्यन्त सुन्दर छ, राम्रो छ।
कलाकार सरोज हाम्रो बहिनीले जुन ढङ्गले चाहिँ नि यो अभिनय गर्नुभएको छ, यो अभिनय पनि बडा उत्कृष्ट छ।
कलाको दृष्टिकोणले नयाँ प्रतिभा बहिनीले खेलेको धेरै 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 राम्रो छ।
शासकहरू नि शोषण गर्ने रहेछ।
अब शासक र शोषकको त नेपाली जनताले भोगेकै भोगेकै कुरा भयो।
पावरफुल थिममा सिनेमा बनाएको छ, तर सिनेमाले खोज्या समाधान के हो, ठिक हो होइन, मलाई लाग्छ बहसको विषय रहन्छ जस्तो लाग्छ।
समाजलाई दमन गरेको थियो, त्यसको कथावस्तु यसमा एकदम गहिराइमा गएर समीक्षा गरिएको छ। फिल्म एकदम राम्रो छ, उत्कृष्ट छ।
www.majjakotv.com रमाइलो छ।
समाजलाई दमन गरेको थियो, त्यसको कथावस्तु यसमा एकदम गहिराइमा गएर समीक्षा गरिएको छ। फिल्म एकदम राम्रो छ, उत्कृष्ट छ र हामी सबै नेपालीले हेर्नुपर्छ र शासकवर्गले झन् बढी हेर्नुपर्छ, देशका नेताहरूले हेर्नुपर्छ, नीति निर्माताले हेर्नुपर्छ। किनभने सरकारमा पुगिसकेपछि समाजमा जुन किसिमको दमन, अत्याचार र शोषण हुन्छ त्यसको उन्मुक्तिको लागि पनि यो फिल्म हेर्नु।
यो फिल्म चाहिँ त्यति बेलाको सामाजिक सांस्कृतिक चित्रण गर्न पुरै सफल छ, मर्मस्पर्शी छ, कलाकारहरूको प्रस्तुति अत्यन्त सुन्दर छ, राम्रो छ, प्रभावकारी छ। मलाई एउटै अब राम्रोसँग त मैले धेरै विचार गरेको छैन, तर पञ्चायत नाम र कथावस्तु पात्रहरूको प्रस्तुतिमा अलिअलि अन्तर्विरोध हो कि जस्तो मलाई लाग्यो। पञ्चायत नाम र होइन, उहाँको चाहिँ धेरै सुन्दर छ, धेरै राम्रो छ।
नायिकाज्यू पनि यहाँ हुनुहुन्छ, उहाँको काम कस्तो लाग्यो तपाईँलाई?
Thank you very much. धेरै धेरै तपाईँलाई राम्रो गर्न सक्ने भविष्य उज्जवल छ है। धन्यवाद, thank you.
एकदम ठिक लाग्यो। पुरानो इतिहास पनि हाम्रो समाज अहिलेको नयाँ जेनेरेसनलाई हाम्रो राजनीतिक सामाजिक परिवर्तन बुझ्नको लागि एउटा महत्त्वपूर्ण एउटा फिल्मको रूपमा मलाई लाग्यो। र त्यसमा पनि अझ कलाकारहरूको, पुराना हाम्रो उमेरका कलाकारहरूको, हाम्रो जेनेरेसनका कलाकारहरूको अभिनय हेर्न पाउन खुसी लाग्यो र चाहिँ असाध्यै मेहनत गर्नुभयो, असाध्यै मेच्योर ढङ्गले अभिनय गर्नुभएको पाएँ, खुसी लाग्यो। सफलताको म शुभकामना दिन्छु।
हस्, धन्यवाद, धन्यवाद।
फिल्म बडो रोचक लाग्यो, मार्मिक लाग्यो र हाम्रो समाजमा भएका यथार्थहरूको एउटा प्रतिबिम्ब पनि लाग्यो र यस्तो समाजमा भएको एउटा विकृतिलाई, विसङ्गतिलाई जुन ढङ्गले यो फिल्मले उजागर गरेको छ, यो फिल्म निर्माताहरूलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। कलाकार सरोज हाम्रो बहिनीले जुन ढङ्गले चाहिँ नि यो अभिनय गर्नुभएको छ, यो अभिनय पनि बडा उत्कृष्ट छ, राम्रो छ।
जस्तो न्यायालयमा बस्नेहरू नै भ्रष्ट हुन्छन् भनेर देखाइयो नि, के भन्नुहुन्छ तपाईँ?
बिल्कुलै न्यायालयमा बस्नेहरू पनि भ्रष्ट हुन्छन् भन्ने कुरा यो फिल्मले जुन ढङ्गले अहिले देखाइदिएको छ, त्यसले नेपाली समाजको एउटा चित्र प्रस्तुत गरेको छ।
धन्यवाद।
कलाकारहरूले, फिल्मका क्षेत्रका कलाकारहरूले गर्नुभएको मेहनत प्रयास धेरै राम्रो छ। विषयवस्तु पुरानो भए पनि नेपाली जनताले भोगेको विषयवस्तु हो। कलाको दृष्टिकोणले नयाँ प्रतिभा बहिनीले खेलेको धेरै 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 राम्रो छ।
शासकहरू नि शोषण गर्ने रहेछन्।
अब शासक र शोषकको त नेपाली जनताले भोगेकै भोगेकै कुरा भइहाल्यो।
तपाईँहरू पनि शासन सत्तामा हुनुहुन्छ नि,
त्यसको चर्चा गर्नु भने हामी शासक होइन, हामी सेवक हो।
के सेवा गर्नुहुन्छ?
हामी सेवक हुन चाहन्छौँ, शासक होइन। त्यसैबाट सिकेर आज हामी यहाँ छौँ, त्यसकारण सेवक हुन चाहन्छौँ। र यो विषयवस्तु जुन छ त्यसले एउटा हृदय विदारक एउटा दृश्य यसरी प्रस्तुत गरेको छ, धेरै राम्रो छ। र के अरे उहाँले खेलेको भूमिका, उहाँले खेलेको के अरे उहाँको के भनौँ त्यसलाई,
सरोज सर,
मुखिया बा।
मुखिया बाको कुरा र बहिनीको कुरा धेरै सुपर छ। धन्यवाद।
मन्त्री हुँदा बाध्यताले पनि अलि हेर्न आउनु पर्थ्यो, अब अहिले त्यो जिम्मेवारी नभए हुनाले अलि पछि आएँ। साथीहरू आउनुभयो, गणेश गिरी लगायत थुप्रै साथीहरू आएर हेर्न आउनुहोस् भनेर भन्नुभयो। त्यसरी आइपुगेँ, हेरेँ, राम्रो लागेको छ। उहाँहरू दुवैजनाको अरू सबै कलाकारको राम्रो काम छ। असाध्यै पावरफुल थिममा सिनेमा बनाएको छ, तर सिनेमाले खोज्या समाधान के हो ठिक हो होइन, मलाई लाग्छ बहसको विषय रहन्छ जस्तो लाग्छ। के अरे जे घटना छ त्यो घटनाको समाधान के हो के होइन, केही बहस सिनेमाभित्र पनि छ, तर समाजले खोज्ने बहस हो। तर यस्ता घटना नघटुन् त्यो चाहिँ सबभन्दा ठुलो सन्देश हो।
चलचित्रलाई समाजमा कसरी चित्रित गरिएला?
Thank you so much, thank you.
हजुर,
चलचित्रलाई समाजसँग कसरी चित्रित गर्न सकिएला?
अनि यो त हेर्नुहोस्, आजको दिनमा कल्पना पनि गर्न नमिल्ने कुरा हो कि यस्ता घटना पनि काहीँ घट्लान् भनेर, नघटुन् भन्ने नै मूल उद्देश्यका साथ सिनेमा बनायो भन्ने मैले ठान्दछु।
Thank you so much sir, thank you.
अब यो फिल्म चाहिँ हाम्रो नेपाली समाज, त्यसमा पनि ग्रामीण भेगमा भएका थुप्रै घटनाहरूलाई यसले उद्घाटित गरेको छ। यस्ता खास गरी महिलाहरूमाथि भएका यी पीडाहरू, घटनाहरू जो लुकेर बसेका छन् त्यसलाई बाहिर ल्याउने काम भएको छ। सरोजजी, गीताजी लगायतको सशक्त भूमिका छ। उहाँहरू लगायत यो फिल्म बनाउने सबै टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ।
स्क्रिप्टमा भन्दा त अझै राम्रो बन्यो हो फिल्म, सबैले एप्रिसिएट गरिदिनु भएको छ। आज हाम्रो लागि एकदम खुसीको कुरो छ। त्यही
निता पनि आफ्नै गेटअपमा हुनुहुन्छ, सजिलो भइरहेछ?
एकदम सजिलो। अरू बेला यता के फुस्क्यो उता के फुस्क्यो के भइरहेछ होइन, के कस्तो भने आज केही मतलब छैन, टक्क आफ्नो गेटअपमा छु होइन। फिल्ममा जे छ साँच्चीकै मलाई 14 वर्षको फिल भइरहेछ।
तर नितालाई त्यही भएर 1 घन्टा जति ढिला भयो, इन्टरभलमा मात्रै भेटियो।
होइन, के भयो भने अब प्रब्लम भन्दिनँ होइन, त्यहाँ गहन विषय छ, त्यो कारणले पनि हो। र ठिकै छ, देर आए दुरुस्त आए भन्ने एउटा उखान छ नि, त्यो नि राम्रै भयो नि होइन र।
जान्वीजीको त सिन्दुरमा सिन्दुर पनि छ, यो गेटअपमा आफूलाई कति कम्फर्ट फिल गरिरहनु भएको छ?
छ। कम्फर्ट त खाना चाहिँ अलिकति यस्तो गरेर खानुपर्छ होइन, अनि कानको यो फुत्किरहेको छ, तर ठिक छ, रमाइलो भइरहेछ। नयाँ नयाँ लुक हेर्दाखेरि।
हाम्रो यता निर्माता तथा कलाकारज्यू पनि हुनुहुन्छ।
जुन ओभरअल फिल्मको रेस्पोन्स पाउनुभयो, अपेक्षाकृत पाउनुभयो अथवा अपेक्षा गरे भन्दा अझै बढी?
होइन, एकदमै एकदमै खुसी लाग्यो। सबैजना आइदिनु भयो, सबैजना हाम्रो राजनैतिक दलका नेताहरू आइदिनु भयो, उहाँहरूले एकदम तारिफ गरिदिनु भयो र अन्य दर्शकहरूले पनि एकदम तारिफ गरिदिनु भयो, मिडिया लाइनको मान्छेहरूले सबैले तारिफ गरिदिनु भयो। एकदमै म यस्तो खुसी छु कि सीमै छैन खुसीको।
निताजी, एकदम तपाईँले अहिले गरिरहेको भन्दा फरक खालको भूमिका गर्नुभएको रहेछ। यो भूमिकाबाट तपाईँले जस्तो नेसनल अवार्ड अथवा अरू अरू जुन अवार्ड भइरहेछन्, यो फिल्म हेरेपछि र प्रतिक्रिया आएपछि यसको दावेदार कतिको ठान्नु भएको छ?
अब त्यो थाहा छैन, अब त्यो तपाईँहरूले हेरिसक्नुभयो होइन, तपाईँहरूलाई थाहा हुने कुरा हो। अब भोलि दर्शकले हेर्नुहुन्छ, दर्शकलाई थाहा हुने कुरा हो। अब म क्यापेबल छु कि छुइनँ। यही फिल्मबाट मैले इन्टरनेसनल सान फ्रान्सिस्को अवार्ड पाएको हो होइन। अब विदेशीले पत्याए, अब खोइ नेपालीले पत्याउनुहुन्छ कि हुँदैन थाहा छैन, अब त्यो दर्शकको हातमा छ।
अभिनेता सरोज खनालज्यू, पछिल्लो समय दर्शकको टेस्ट कस्तो छ भन्दा तपाईँलाई थाहा छँदैछ होइन?
हजुर,
जुन यो अहिले चलिरहेको ट्रेन्डभन्दा अलिक फरक खालको फिल्म बनाएको छ पञ्चायत, एज अ ओभरअल अडियन्सले चाहिँ कुन रूपमा लिनुहुन्छ अथवा तपाईँहरूलाई दर्शकको साथ के कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
दर्शकहरूको प्राय भन्ने चलन छ नेपाली टेस्टको सिनेमा, नेपाली कथावस्तु, समस्याहरू बोकेको सिनेमा हेर्न पाइएन भन्नुभएको छ। त्यही सुनेरै हामीले यो सिनेमा बनाएको हो। अब यति गर्दाखेरि पनि उहाँहरू आउनुहुन्न भने नेपाली सिनेमा भगवान भरोसे हुन्छ। त्यस कारण हाम्रो तर्फबाट हामीले दर्शकलाई मनपर्ने नेपालको कथावस्तु, स्पेसल्ली नयाँ जेनेरेसनको जो मान्छेहरू हुनुहुन्छ जसलाई यो कालखण्डको बारेमा के पनि थाहा छैन, त्यो उहाँहरूलाई जानकारी दिन पनि हामीले कोसिस गरेको हो। त्यस कारण प्लिज सबैजना आएर हेरिदिनुहोस्। हामीले विशुद्ध नेपाली सिनेमा बनाएका छौँ, एउटा कालखण्डको समस्याहरू उठाएका छौँ। अब यो बनाउँदाखेरि पनि चल्दैन भनेदेखि फेरि के बनाउने हो त्यो भगवान् जानोस्।
निताजी, यो पञ्चायतलाई अर्को झोला भन्न सकिन्छ हामीले?
त्यो तपाईँहरूले भन्ने हो, हामीले भन्ने होइन होइन। हामीले त काम गर्ने कोसिस गर्ने हो। इतिहास अलिकति हामीले पल्टाउन खोजेका छौँ होइन। जे आज 50 वर्ष अगाडि थियो त्यही कल्चरमा हामीले आफूलाई ढाल्यौँ, म आफूलाई ढालेँ। अब जस्तो यसमा पञ्चायतको मात्र कुरा छैन, यसमा छाउपाटी प्रथाको पनि कुरा छ, यौन जिज्ञासा बारेमा नि छ। जस्तो भर्खरको केटीहरूमा त्यो सबैमा हुन्छ, चाहे म होस् चाहे सबै महिलामा या पुरुषमा पनि हुन्छ, जो भर्खर हुर्किँदै गरेको हुन्छ त्यो जिज्ञासा, यौन जिज्ञासा एउटा देखाउन खोजिएको छ। र यौन जिज्ञासा राख्दाखेरि एक किसिमको क्युरियोसिटी हुँदाखेरि कहाँसम्म गल्ती हुन जान्छ त्यो सबक सिकाउन खोजिएको छ। यो विशेष स्पेसली चाहिँ हाम्रो किशोरीहरूको लागि हो। यो फिल्म त खास भन्ने हो भने 13-14 वर्षको के अरे नानीहरूले नै, किशोरीहरूले नै हेर्नुपर्ने चलचित्र हो, किनभने त्यो उमेरमा अर्कै किसिमको क्युरियोसिटी हुन्छ यौन जिज्ञासाबारे होइन। त्यो कारणले हामीले त्यहाँ पनि सचेत गराउन खोजेका छौँ, त्यसमा पनि चेतना फैलाउन खोजेका छौँ। र साथसाथै अब पहिलाको अब पञ्चायत कालमा त्यस्ता धेरै घटनाहरू भए जसले न्याय गर्थे त्यसले नै धेरै अन्याय गरेका छन्, त्यो कुरा बाहिर नआएको मात्र हो। तर सबै चिज समावेश गरेर हेर्ने हो भने यो ऐतिहासिक चलचित्र नै हो र यो रियलिस्टिक चलचित्र नै हो। त्यो किसिमले मैले आफूलाई यसमा ढालेको छु।
जस्तो फिल्मको जुन सिन छ नि, जुन वस्त्रहीन सिन तपाईँले दिनुभएको छ, त्यो चिट गरेको हो कि तपाईँले साँच्चीकै दिनुभएको हो?
अब त्यो चिट गरेको भन्दा पनि, साँच्चीकै दिएको भन्दा पनि त्यो क्यारेक्टर हो, त्यो क्यारेक्टरले दिएको
भनेपछि जुन हामीले त्यो सिन देखाएका छौँ त्यो वास्तविक नै हो?
त्यो, किनभने त्यो ठुलो कुरा पनि होइन, किनभने हामी एउटा गाउन लाउँछौँ त ओपन पछाडि लाउँछौँ होइन, फिल्ममा त्यति देखाउँदा त के फरक पर्ने हो र। तर
म बिचमा काटौँ यसबारेमा। तपाईँहरूलाई त्यो सिन हेर्दाखेरि भल्गर लाग्यो?
भल्गर लाग्यो, लाग्यो सबैले भन्नु त लागेन नि भनेपछि,
लागेन नि? भनेपछि त्यसलाई ठुलो इस्यु मान्नुपर्ने कुनै पनि कुरा छैन।
ठुलो इस्यु भन्दा पनि त्यो चिट गरेको थियो कि वास्तविक थियो भनेर मात्रै बुझ्न खोजेँ।
त्यो मिलाएर थियो।
किनभने यस्तो हो, चिट गर्नको लागि सेम फिगर चाहियो, सेम हेयर चाहियो होइन, प्रोफाइल सेम चाहियो। त्यो त म बाहेक अरू कसैले पनि गर्न सकिँदैन। बस दर्शकले हेर्दाखेरि फिल गरोस् यो नेगेट छ, बट पर्दामा केही नदेखियोस्, के अरे त्यो एकदमै त्यो भन्ने भल्गर नदेखियोस्। हाम्रो सोचाइ त्यही थियो, आज पुरा भयो जस्तो लाग्छ मलाई चाहिँ। हो कि होइन?
मैले सुनेअनुसार निताजी सुटिङमा बिरामी पर्नु भएको थियो, के कारण थियो?
पेट दुखिर गाउँमा होइन, ग्यास्ट्रिकको प्रब्लम, पेट भतभत पोलेर दुखेर एकदम गाह्रो भएको थियो। त्यतिखेर मेरो युनिटसँग म रिसाएको पनि थिएँ, झगडा गरेको पनि थिएँ, तर बेकार गरेको जस्तो लाग्छ मलाई।
त्यो पनि भएको थियो। सुटिङ चाहिँ झन्डै झन्डै हामीले 36 घन्टा सुटिङ गरेका थियौँ। अनि उसको नेताजीको चाहिँ अहिले फिजिकल जुन ऊ छ त्यो बडीमा त्यो 14 वर्ष हामीले घटाएर 13-14 वर्षको देखाएको थियौँ। त्यो देखाउँदाखेरि उसले त्यो फिजिकल रूपमा अलिकति मेन्टेन गर्नु पऱ्यो फिजिकल उसमा पनि। अनि प्लस चाहिँ 36 घन्टासम्म सुटिङ गर्दाखेरि गाउँमा अलिकति चिसो, रातिको समयमा नाइटमा सुटिङ गर्दाखेरि त्यो चिसोले पनि भेट्यो, प्लस अब त्यो बडी स्ट्रक्चरमा अलिकति कपडाहरू बाँध्नुपर्ने ठाउँ ठाउँमा त्यस्तो भएको हुनाले पनि बिरामी परायो।
फिजिकल स्ट्रक्चर पनि।
अब निताजी लास्ट क्वेसन, यस्तै खालकै मात्रै अथवा गरेपछि जस्तो गरिमाजीलाई पनि त्यही खालको भूमिकाहरूको अप्रोच आइरहेको थियो होइन, तपाईँलाई पनि यो फिल्म हेरेपछि त्यस्तै खालको भूमिकाहरू अप्रोच आउलान्, के गर्नुहुन्छ?
होइन, यस्तै खालको जुन क्यारेक्टरले न्याय गर्न सक्छ होइन, जुन फिल्म चाहिँ जे होस् मान्छेले मन मस्तिष्कमा राख्न सक्छ, त्यस्तो खालको फिल्म आयो भने डेफिनेटली म गर्छु, किन गर्दिनँ। तर गर्ने बाहनामा जे पाए त्यही फिल्म चाहिँ म गर्दिनँ होइन। र साथसाथै अब यो किसिमको फिल्म अगाडि मैले मसान गरे जस्तो लाग्छ, यही टाइपको अलिअलि फ्लेभर, बट त्यसले पनि मलाई एक किसिमको सक्सेस बनायो होइन। र अप्रिसिएट गरिदिनु भयो दर्शकहरूले, फिल्म इन्डस्ट्रीको पत्रकार सबैले मलाई अप्रिसिएट गरिदिनु भयो र साथसाथै अवार्ड पनि दिलाउनु भयो, के अरे राष्ट्रिय अवार्ड र एउटा डिजिटल अवार्ड दिलाउनु भयो बेस्ट एक्ट्रेसमा। भनेपछि यसले अब मलाई इन्टरनेसनल लेभलको एउटा अवार्ड पाइसकेको छु। अब मेबी अब यही किसिमले दर्शकले रुचाउनुहुन्छ या कमर्सियलमा पनि अलिकति जमेकै हो, गाला राते गल भनेर आज पनि चिन्नुहुन्छ होइन। फिल्महरू मेरो ठिकै एभरेज गए, हिट पनि गए, फ्लप पनि गए, तर एउटा आर्टिस्टले चाहने भनेको राम्रो फिल्मको पर्खाइमा हो। कमर्सियल होस् या आर्ट मुभी होस् या यस्तै ऐतिहासिक चलचित्र होस्, तर त्यो चलचित्र राम्रो हुनु पर्यो, मेरो क्यारेक्टर सुट हुनु पर्यो र मैले त्यो चलचित्रलाई न्याय गर्न सक्नु पर्यो। त्यस्तो खालको चलचित्र आयो भने डेफिनेटली म गर्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।